काठमाडौं महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन अनेक गतिविधिले चर्चामा छन्। स्वतन्त्रबाट निर्वाचित भएका उनी सामान्यतया स्थानीयसँग भेटघाट गर्ने वा मतदातासँग प्रत्यक्ष संवादमा जोडिने गर्दैनन्। सीमित सल्लाहकारको घेराभित्र रहेका उनी महानगरपालिकामा मनमौजी ढंगले अघि बढ्न खोज्दा समस्या उत्पन्न हुँदै गएको छ। पेलेरै नगरसभालाई अघि बढाउन खोजेका मेयर बालेनलाई नगरसभा सदस्य र उपमेयर सुनिता डंगोलले दिएको जवाफले नै बालेन विरुद्ध महानगरमा विवाद चर्किएको बुझ्न कठिन छैन। दलबाट निर्वाचित भएका नगर सदस्यहरूलाई दलीय धङधङी बोकेर बैठक हलमा नआउन चेतावनी दिँदै आएका बालेनलाई नगरसभा सदस्यहरूले चुनौती भने दिँदै आएका छन्। तर आगामी वर्षका लागि बजेट पारित गर्नुपर्नेमा बालेन आफै बैठक बहिष्कार गर्दै राजनैतिक रूपमा आरोप लगाउने ध्याउन्नामा जुटेका छन्। शुक्रबार के भयो? शुक्रबार बिहान 8 बजेदेखि नगरसभा बैठक बस्ने भनिएको थियो। मेयर बालेनलाई नगरसभा सदस्य र कर्मचारीहरूले बिहान 11 बजेसम्म राष्ट्रिय सभागृहमा कुरेर बसे। तर बालेनले गएरातीदेखि नै मोबाइल अफ गरेर बसिदिए। त्यसपछि शुक्रबारका लागि तय भएको नगरसभा मेयरको अनुपस्थितिका कारण स्थगित भयो। नगरसभा बालेनको अनुपस्थितिका कारण स्थगित हुन पुगेपछि बालेनले दलबाट निर्वाचित भएकाहरूलाई आक्रोश पोख्दै सामाजिक सञ्जालमा पोस्ट सेयर गरेका छन्। अहिले बालेनको पोस्टमा अनेक प्रतिक्रिया आउने क्रम चलिरहेको छ। बालेनको आरोप के छ? मेयर बालेनले कंग्रेस एमालेमाथि कडा शब्दमा आक्रोश पोखेका छन्। कंग्रेस एमाले बीपी कोइराला र मदन भण्डारीको नाममा करोडौं रकमको कार्यक्रम राखौं भनेपछि आफूले शुक्रराज, धर्मभक्त, दशरथ र गंगालालको नाममा गरौं भनेको र शहीदको योगदानको विषयमा कुरा नमिलेको आशय व्यक्त गरेका छन्। यतिमै नरोकिएका बालेनले बैठकमा आफू अनुपस्थित भए पनि नगरसभा सदस्यले नगरसभा बैठक रोकेर गएको आरोप समेत लगाएका छन्। शहीदको नाममा गलफती। शहीद राष्ट्रका साझा सम्पत्ति हुन्। चार शहीद हुन् वा अन्य शहीदहरू किन नहुन्, मुलुकका लागि प्राण त्याग गर्नेहरू सबैको योगदान बलियो र बराबरीको हिसाबले हेर्नुपर्ने हुन्छ। तर बीपी कोइराला र मदन भण्डारीको नाम लिएर बालेनले गर्न खोजेको राजनीति भने अराजकताभित्र पर्नेमा दुविधा छैन। बीपी र मदन कुन पार्टीका थिए भन्ने भन्दा पनि उनीहरूले राष्ट्रका लागि कस्तो योगदान दिए भन्ने प्रमुख विषय हो। मुलुकलाई आजको स्थितिसम्म ल्याइ पुर्याउन योगदान गर्ने सबैको सम्मान र इतिहासको स्मरणबाट मात्रै मुलुक सुखी र समृद्ध बन्ने भएकोले सार्वजनिक पद धारण गरेको व्यक्तिले कसैलाई अवमूल्यन गर्ने गरी राजनीति गर्न खोज्नु दुर्भाग्यको विषय बन्न सक्नेतर्फ सचेतता आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।